안녕하세요, नमस्ते। आज पनि हामीले कोर्सबुकको 정보 पढाउने क्रममा पाठ 18को 정보 ल्याएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। ध्यान दिएर हेर्नुहोला र तपाईँको पढाइको लागि धेरै सहयोग पुग्नेछ। 정보 रहेको छ हाङ्गुक इन ए भनेर भनेको छ। हाङ्गुक इन भनेको कोरियन मान्छे, उही भनेको को, यगा सेङवाल, यगा भनेको फुर्सद है, यगा भनेको के हो त? फुर्सद, सेङवाल भनेको जीवनयापन, कोरियन मान्छेको फुर्सदको जीवनयापन है। अब कोरियन मान्छेहरूले अथवा कोरियन हामी कसो यहाँबाट गएका कामदारहरू हुन्छन् होइन, कोरियन मान्छेहरू हुने भए सबैले चाहिँ कामको दिनमा त काममा बिजी हुन्छ होइन, त्योभन्दा बाहेकको दिनमा जुन फुर्सदको दिनहरू हुन्छ नि त होइन, फुर्सदको समय हुन्छ, दिनैभरि काम गर्ने हुँदैन, त्यहाँ पनि फ्री टाइम त हुन्छ नि त होइन। त्यो टाइममा चाहिँ के गर्छन् त है, त्यो जीवनयापन कसरी जिउँछन् त फुर्सदको समयमा, त्यसको बारेमा चाहिँ दिएको छ, हेरौँ। यसमा चाहिँ हाङ्गुगिने एगा सेङवाल भनेर भनेको छ कोरियन मान्छेहरूको फुर्सदको जीवनयापन, फुर्सदमा के कस्तो जीवनयापन गर्छन्, के कार्यक्रमहरू गर्छन् होइन, के के काम गर्छन् भन्ने कुरा छ, हेरौँ। छु भनेको हप्ता है, 52 घन्टा, सिगान भनेको के त घन्टा है, ओसिप ई सिगान भनेर भन्दा हुन्छ। जु भनेको हप्तामा 52 घन्टा, खुन्मुजे भनेको कामको प्रणाली, खुन्मुजे भनेको छेदोबाट आएको है, यो भनेको के त छेदो भन्छ नि त, छेदो भनेको के हो त प्रणाली हो। खुन्मु छेगा भनेको कामको प्रणाली। छङछाक थोइगो, छङछाक थोइगो भनेको लागू भएर है, छङछाक थोइगो भनेको के त लागू गरेर, सुनिश्चित भएर, तय भएर। छुल थोइगुन सिगानुल, अफिसमा जाने आउने अथवा काममा जाने आउने समय थाल्यक जगुरु लचिलो रूपमा अथवा सहज रूपमा है। थाल्यक जगुरु भनेको लचिलो भन्ने हुन्छ, यो लचिलो रूपमा सहज रूपमा भनेको आफ्नो मनले के हैन, मैले चाहिँ यति बजे जान्छु यति बजे फर्किन्छु भन्ने टाइपको रोज्न मिल्ने कि त्यो भन्न खोजेको लचिलो रूपमा। सन्थे घालसु हिन्नुन भनेको छनौट गर्न सकिने। युयन खुन्मुजेगा लचिलो काम प्रणाली, लचिलो काम प्रणाली भनेको छ। युयन खुन्मुजे भन्यो भने लचिलो काम प्रणाली। वाक्ते थोइम्यान्स, वाक्ते थोइम्यान्स भनेको वृद्धि हुँदै अथवा विकास हुँदै, वाक्ते थोइम्यान्स भनेको भने विकास हुँदै, विकास हुँदै। हाङ्गुक इन दुरे भनेर भनेको छ कोरियन मान्छेहरूको यगा सिगान फुर्सदको समय नुर नागो सुम्निदा भनेको वृद्धि भइरहेको छ अथवा विकास भइरहेको छ। अब के भन्यो भने यसमा चाहिँ है हप्तामा 52 घन्टा काम गर्ने प्रणाली लागू भएर, तय भएर, सुनिश्चित भएर है। छुलथोइगुन भने सिगानुन भनेको काममा जाने र फर्किने समय, थाल्यक जगुरु भनेको लचिलो रूपमा सहज रूपमा भन्न खोजे है। सन्थे घालसु हिन्नुन भनेको छनौट गर्न सकिने, थाल्यक जगुरु भनेको आफूले चाहे अनुसार के सोचे अनुसार छनौट गर्न सकिने। युयन खुन्मुजे भनेको लचिलो काम प्रणाली, वाक्ते थोइम्यान्स भनेको विकास हुँदै वृद्धि हुँदै। हाङ्गुक इन्दुरे भनेको छ कोरियन मान्छेहरूको यगा सिगान फुर्सदको समय नुर नागो सुम्निदा भनेको वृद्धि भइरहेको छ अथवा विकास भइरहेको छ अथवा बढिरहेको छ। नुल्दा भनेको त के त बढ्नु पनि त हो नि होइन, नुर नागो सुम्दा भनेको बढिरहेको छ। अब उनीहरूले आफ्नो इच्छा अनुसार आफूले चाहे अनुसार काममा जाने कामबाट फर्किने भएपछि जुन फुर्सदको समय छ नि त होइन, त्यो फुर्सदको समय के हुने भयो त बढ्दै गइरहेको छ अरे। अब यहाँ हेरौँ, मुनुवा छेयुकग्वान है, छेयुक ख्वानग्वाङबु है, सांस्कृतिक है, मुनुवा संस्कृति, मुनुवा भनेको के त संस्कृति भनेर बुझ्ने। छेयुक भनेको खेलकुद, छेयुक भनेको के हो त खेलकुद, र ख्वानग्वाङ भन्यो भने पर्यटन, बु भनेको विभाग भनेको मन्त्रालय भनेर बुझ्ने कि। संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय है, यसलाई चाहिँ हामीले एक एक शब्द गरी बुझ्नुभयो भने अझ राम्रो हुन्छ। यसलाई चाहिँ हेर्नु त, यो अलि शब्द नयाँ शब्द छ है। यसलाई चाहिँ के भन्ने भने संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय 2023मा सिलसिहान भनेको लागू गरेको अथवा 2023 देखि लागू भएको खुकमिन नागरिक यगा भनेको फुर्सदको वाल्दुङ भनेको क्रियाकलाप छोसा भनेको सर्वेक्षण है। संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय 2023मा लागू गरेको नागरिकको फुर्सदको जीवनयापनको सर्वेक्षण ए तारुमेन भनेकोलाई फलो गर्ने हो भने अथवा त्यसलाई अनुसरण गर्ने हो भने, त्यसलाई पछ्याउने हो भने हाङ्गुक इन ए भनेको कोरियन मान्छेको, फ्यङ्गुन भनेको औसत, यगा सिगानुन फुर्सदको समय, फ्यङ्गिल एनुन फ्यङ्गिल भनेको सामान्य काम गर्ने दिनमा जुन हाम्रो सोमबारदेखि शुक्रबार है। अब यहाँ चाहिँ के गर्यो भने सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालय 2023ले चाहिँ लागू गरेको एउटा सर्वेक्षण गरेको रहेछ। नागरिकको फुर्सदको जीवनयापनको सर्वेक्षण गरेछ। यो खेलकुद पर्यटन तथा पर्यटनमा खेलकुद के अरे सरी संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले 2023मा चाहिँ एउटा चाहिँ लागू गरेको जुन यो नागरिकहरूको फुर्सदको जीवनयापनको सर्वेक्षणलाई अनुसरण गर्ने हो भने, त्यसलाई फलो गर्ने हो भने हाङ्गुक इन ए भनेको कोरियन मान्छेको, फ्याङ्गुन भनेको औसत, यगा सुगान भनेको फुर्सदको समय, फ्याङ्गिरेनुन काम गर्ने दिनमा चाहिँ 3.6 घन्टा भनेर भनेको छ है। यो पोइन्ट भन्नलाई चाहिँ हामीले सामजम युक्सिगान भनेर भन्न सक्छौँ है, किनभने यहाँ जम पोइन्टलाई के भन्छौँ हामीले, जम भन्छौँ है, जम यो भनेर बुझ्ने 3 सामजम युक्सिगान है, जुन काम गर्ने दिनमा चाहिँ 3.6 घन्टा, छुमारेनुन भनेको सप्तान्तमा चाहिँ 5.5 घन्टा, ओजम ओम सिगान भनेर भन्न सक्छौँ है। यसलाई चाहिँ थासा जम भन्दा पनि हुन्छ, केही फरक पर्दैन। 5.5 घन्टा सिगान इरागो भनेको भनेर हाम्निदा भनेको भन्छ अरे। अब जुन कोरियामा 52 घन्टा काम गर्ने लचिलो कामको प्रणाली विकास भयो, लागू भयो, त्यो भइसकेपछि कोरियन मान्छेहरूको फुर्सदको जीवनयापन के भयो त वृद्धि हुँदै गइरहेको छ अथवा बढ्दै गइरहेको छ। त्यो बढ्ने क्रममा संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले 2023मा चाहिँ एउटा सर्वेक्षण गर्यो। के भन्यो भने नागरिकको फुर्सदको जीवनयापनको सर्वेक्षण गर्यो कि नागरिकहरूको फुर्सदको जीवनयापनमा के गरिरहेका छन्, कसले के चाहन्छ, के गर्छन्, कस्तो गर्छन् भन्ने एउटा सर्वेक्षण गर्यो। त्यो सर्वेक्षणलाई हेर्ने हो भने कोरियन मान्छेको है औसत फुर्सदको समय चाहिँ काम गर्ने दिनमा चाहिँ 3.6 घन्टा आउँदो रहेछ है, र सप्तान्तमा चाहिँ अलि बढी हुने भयो, 5.5 घन्टा हो भनेर भनिन्छ अथवा हो भनेर त्यसले चाहिँ के गर्दो रहेछ त देखाएछ त्यो सर्वेक्षणले। हाङ्गुगिन कोरियन मान्छे है, 10 म्याङ भनेको जना, खाउन्दे भनेको बिचमा, जुन कोरियन मान्छेको 10 जना बिचमा चाहिँ 6 जना चाहिँ छासिन भनेको आफ्नो है, छासिन भनेको के त आफ्नो, छासिनी भनेको आफूले, छुल्गुनुन भनेको रमाउने है। 10 जनाको बिचमा 6 जना चाहिँ आफूले रमाउने, मुनुवा भनेको संस्कृति, मित भनेको तथा, एकवा सिंगवारी फुर्सदको जीवनयापनमा मान्जो घागो इन्नुन गसुरो नाथा नासुम्निदा भनेर भन्यो है। जुन 10 जना बिचमा चाहिँ 6 जना आफ्नो समयमा जुन फुर्सदको समयमा है संस्कृति तथा मुनुवा भनेको संस्कृति है रमाउने जुन संस्कृति तथा फुर्सदको जीवनयापनमा सन्तुष्ट भएको कुरालाई के गर्छ त देखाउँछ। 6 जनामा चाहिँ जस्तो त्यो फुर्सदको समयमा कसले के गर्छ भनेर जुन सर्वेक्षण गरेको छ त्यो सर्वेक्षण चाहिँ 10 जना बीच सर्वेक्षण गर्यो भने जुन 6 जना छन् तिनीहरूले आफ्नो जो फुर्सदको समयमा रमाइरहेको जुन संस्कृति छ हैन, अब त्यो जुन फुर्सदको जीवनयापन छ त्यो फुर्सदको जीवनयापनमा चाहिँ सन्तुष्टि भएको कुरालाई के गर्छ अरे देखाउँछ। तोहान र हाङ्गुगिन दुरी कोरियन मान्छेहरूले खाजाङ सबैभन्दा मानी हानुन भनेको सबैभन्दा धेरै गर्ने है, यगा ह्वाल्दोङे भनेको फुर्सदको क्रियाकलाप, 활동 भनेको क्रियाकलापको बारेमा ए थिए भनेर भनेको छ नि त। अब के भन्यो भने, अब माथिकोमा के भन्यो भने यो चाहिँ के अरे जुन हाम्रो 평일 छ, काम गर्ने दिन छ, त्यसलाई हामीले छुचुङ पनि भन्छौँ। त्यहाँ चाहिँ 3.6 घन्टा फुर्सद हुने भनेर भन्यो औसत भने सप्ताहन्तमा चाहिँ के रहेछ त 5.5 घन्टा हुँदा रहेछन्। र तिनीहरूमध्ये जुन 10 जनाको बिचमा सर्वेक्षण गर्यो भने 6 जना चाहिँ जुन रमाइरहेको आफ्नो संस्कृति छ, जुन फुर्सदको जीवनयापन छ, त्यसमा सन्तुष्ट भएको कुरालाई चाहिँ देखाएका छन् भनेर भन्यो। अब त्यस पछाडि चाहिँ तुहान र 한국인들이 कोरियन मान्छेहरूले 가장 많이 하는 सबैभन्दा धेरै गर्ने 일과 활동에 대해 भनेको फुर्सदको जीवनयापनको बारेमा। अब चाहिँ त्यो फुर्सदको जीवनयापनमा कोरियन मान्छेहरूले सबैभन्दा बढी के गर्छन् त त्यो फुर्सदको समयमा चाहिँ भनेर सर्वेक्षण गर्यो। त्यो सर्वेक्षण अनुसार है 조사한 भनेको सर्वेक्षण गरेको, 결과 भनेको नतिजा, त्यो जुन फुर्सदको कोरियन मान्छेहरूले चाहिँ जुन फुर्सदको समयमा सबैभन्दा धेरै गर्ने क्रियाकलाप के हो भनेर सर्वेक्षण गर्यो। त्यसको नतिजा अनुसार चाहिँ टिभी 시청 भनेर भन्यो। टिभी हेर्ने, 시청 भनेको हेर्ने है, 60.8%ले 가장 높게 나타났습니다 भनेर भन्यो है। अब त्यो जुन फुर्सदको जीवनयापनमा कोरियन मान्छेले सबैभन्दा बढी के काम गर्छन् भनेर भन्यो भने टिभी हेर्ने 60.8%ले सबैभन्दा बढी देखायो अरे। त्यो नतिजा के भयो भने अब हामीले के बुझ्नु पर्यो भने कोरियन मान्छेहरूले जुन फुर्सदको समय छ त्यो समयमा सबैभन्दा बढी 60.8%ले के गर्दा रहेछन् त टिभी हेर्दा रहेछन्। अर्को 산책 및 걷기, 산책 भनेको मर्निङ वाक गर्ने, जगिङ गर्ने, 및 भनेको तथा, 걷기 भनेको हिँडाइ है, हिँडडुल गर्ने, जगिङ गर्ने, त्यो चाहिँ 43.3% है। 산책 गर्ने, हिँडडुलहरू गर्ने होइन, त्यो चाहिँ कति पर्सेन्ट भयो त 43.5%। मोबाइल 컨텐츠, मोबाइल कन्टेन्ट 및 भनेको तथा ओटिटी 시청 भनेको ओटिटी हेर्ने है, मोबाइल कन्टेन्ट है, मोबाइल 컨텐츠 भन्यो भने मोबाइल कन्टेन्ट 및 तथा ओटिटी 시청 ओटिटी हेर्ने 43.3% भयो है। फुर्सदको समयमा कतिले के के गर्छन् भन्ने चाहिँ नतिजा हो यो। 그 뒤를 이었습니다 भनेको त्यस पछाडि जोडिएको छ अरे, त्यस पछाडि क्रमशः फर्स्टमा टिभी हेर्ने कति भए 60% भए, त्यस पछाडि 산책 및 걷기 43.5% भए, त्यस पछाडि मोबाइल कन्टेन्ट र ओटिटी 시청 हेर्ने यो दुईटा भन्दा पछाडि भयो नि त। यहाँ चाहिँ 43.3%ले 그 뒤를 भनेको त्यस पछाडि 이었습니다 भनेको जोडिएको छ। 이어 यसपछि है अथवा जोडिएर। 잡담 भनेको गफ, 통화하기 भनेको फोन गर्नु। यो 잡담 भनेको गफ गाफ गर्नु होइन, कुनै नचाहिँदो किन त्यस्तो कुनै इम्पोर्टेन्ट त्यस्तो टाइपको कुनै केही पनि होइन, सामान्य गफ भनेर बुझ्ने गफ। र 통화하기 भनेको फोनमा कुराकानी गर्ने 32.8%। त्यो फुर्सदको समयमा गफ गाफ गर्ने, फोनमा कुराकानी गर्ने चाहिँ के कति रहेछ भन्दा 32.8%। 쇼핑 및 외식 भनेको बाहिर गएर खाना खाने, बाहिर खाना खानु, 외식 भने बाहिर खानु, बाहिर खाने कति छ 26.3% है। 인터넷 검색, इन्टरनेट सर्च, 영상 편집 भनेको भिडियो एडिटिङ है। कतिपयले के रुचाउँछन्, कसले के गर्छन्, त्यहीको नतिजा त हो नि होइन, कसले के गर्छ भन्ने कुरा। इन्टरनेट सर्च गर्ने है, भिडियो एडिट गर्ने 25.3% है। 친구와의 만남 साथीलाई भेट्ने 22%को 순 이었습니다 भनेको क्रममा छन् है। अब यो के गर्यो भने कोरियन मान्छेहरूले सबैभन्दा बढी फुर्सदको समयमा के गर्छन् भनेर सर्वेक्षण गर्यो। त्यो सर्वेक्षण अनुसार यो चाहिँ हाम्रो जुन रिपोर्ट छ, हामीले रिपोर्ट हेर्नु पर्यो के गर्दा रहेछन् भनेर भने चाहिँ टिभी हेर्ने चाहिँ 60.8%ले सबैभन्दा बढी फर्स्ट भए है। 산책 및 걷기 भनेको हिँडडुल गर्ने चाहिँ 43.5%ले त्यस पछाडि भए। मोबाइल कन्टेन्ट तथा ओटिटी हेर्ने चाहिँ 43.3%ले 산책 및 걷기भन्दा पछाडि भयो यो है। यस पछाडि चाहिँ गफ गर्ने, फोनमा कुराकानी गर्ने 32.8%, सपिङ गर्ने, बाहिर खाना खाने 36.3%, इन्टरनेट सर्च र भिडियो एडिट गर्ने चाहिँ 25.3%, साथीहरूलाई भेट्ने है 22% को क्रममा छन्। यो भनेको कोरियन मान्छेहरूले फुर्सदको समयमा गर्ने क्रियाकलाप हो। कतिले के गर्छन् भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। यो के हो? एउटा नतिजा हो। यो नतिजा कहाँबाट आयो, कसले गर्यो भन्यो भने संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालयले 2023मा सर्वेक्षण गरेको थियो नि त जुन होइन, त्यसमा चाहिँ कति मान्छे के के हुन्छन् भनेर चाहिँ औसत समय निकाल्यो, फुर्सदको समय, र त्यो फुर्सदको समयमा चाहिँ कसले के गर्छन् भनेर सबै कुराहरू उल्लेख गरिदिएको छ। र अर्को हेरौँ, हाङ्गुगेस कोरियामा, हाङ्गुगेस भनेको कोरियामा, इलग्वा भनेको काम र सामुही भनेको जीवनको, छोवारोउन ख्युनेङुल चुङसी हानुन, छोवारोउन भनेको सद्भाव है, सामञ्जस्यपूर्ण भनेर भन्छ कि है। कोरियामा चाहिँ काम र जीवनको सामञ्जस्यपूर्ण, ख्युन्याङ भनेको सन्तुलन, ख्युन्याङ भनेको के त सन्तुलन भनेर भन्यो। चुङसी हानुन भनेको ध्यान दिने है, चुङसी हानुन भनेको ध्यान दिने। सावेजक फुनेगीका, सावेजक फुनेगी भनेको सामाजिक वातावरण, सावेजक फुनेगी भनेको के त सामाजिक वातावरण, सावेजक फुनेगी सामाजिक वातावरण। यसलाई चाहिँ मैले हटाउन खोजेँ है। कोरियामा चाहिँ काम र जीवनको सामञ्जस्यपूर्ण है सन्तुलनलाई, ख्युनेङ भनेको सन्तुलनलाई, चुङसी आनुन भनेको महत्त्व दिने, ध्यान दिने, सावेजक फुनेगिगा भनेको सामाजिक वातावरण, वाक्सान हामेन्स भनेको विकास हुँदै वृद्धि हुँदै, यगावी भनेको फुर्सदको, छिल भनेको गुणस्तरलाई, नोफी र्यनुन भनेको उच्च गर्ने विचार भएको, सारामदुरी मान्छेहरूको, ख्वानसिम भनेको रुचि, तोनुन भनेको अथवा तोवान, नोफाजिगो सुनिदा भनेको वृद्धि भइरहेको छ अथवा विकास भइरहेको छ। कोरियामा जुन काम र जीवनको सामञ्जस्यपूर्ण सन्तुलन गर्नु पर्यो कि कामलाई र जुन जीवनलाई पनि त के गर्नु पर्यो त हामीले चाहिँ ब्यालेन्स गर्नु पर्यो नि त होइन, त्यो भन्न खोजेको कि। अब काम र जीवनको सामञ्जस्यपूर्ण सन्तुलनलाई चाहिँ ध्यान दिने, महत्त्व दिने, सामाजिक वातावरण विकास हुँदै गएर अथवा विकास हुँदै फुर्सदको समयको गुणस्तरलाई उच्च गर्ने मान्छेहरूको रुचि के भइरहेको छ त वृद्धि हुँदै गइरहेको छ अथवा विकास हुँदै गइरहेको छ। यगाए ख्वानान फुर्सदको बारेमा, छन्मुन सजक भनेको व्यावसायिक पुस्तक है, फुर्सदको बारेमा चाहिँ पुस्तकहरू है, सजक भनेको चाहिँ पुस्तक भनेर बुझ्ने। यगाए ख्वानान भनेको फुर्सदको बारेमा है, ख्वानान भनेको सम्बन्धित, छन्मुन सजक भनेको विशेष है, छन्मुन सजक भनेको व्यावसायिक पुस्तकहरू, विशेष पुस्तकहरू। किनभने कोरियन मान्छेहरूले चाहिँ जीवन र कामको जुन सामञ्जस्यपूर्ण सन्तुलनलाई कायम गर्नको लागि है राम्रो वातावरण चाहिँ विकास हुँदै गयो, फुर्सदको समयको गुणस्तर राम्रो बनाउनु पर्ने भयो। त्यसको लागि चाहिँ कसरी चाहिँ फुर्सदको समयलाई चाहिँ राम्रो बनाउन सकिन्छ भनेर फुर्सदको बारेमा जुन लेखिएका पुस्तकहरू हुन्छ नि त है, त्यो पुस्तकहरू छुलगान थोइगो, छुलगान थोइगो भनेको रिलिज गरेर निकालेर है, थोइगिदो हागो भनेको निकाल्ने पनि गरेर, थेहागे खल्ल्यान भनेको विश्वविद्यालयसँग सम्बन्धित, हाक्वाए हाक्वा भनेको पाठ्यक्रम है, खेसल थोइगिदो हायसुम्दा, खेसल भनेको स्थापना गर्ने है, खेसल थोइगिदो भनेको स्थापना गर्ने, हायसुम्निदा भनेको गरेका छन् अथवा गरे रे। अब के भन्यो भने कोरियामा चाहिँ काम र जीवनको छोवारुल भनेको सद्भावलाई अथवा उसलाई चाहिँ छोवा भनेको सद्भाव भन्नाले पनि त्यो समाज सम्पूर्ण त्यो कायम गर्नको लागि, मिलाउनको लागि भन्न खोजेको कि ख्युन्याङ सन्तुलनलाई चाहिँ है चुङ्सी आनुन भनेको ध्यान दिने, सामाजिक वातावरण चाहिँ वृद्धि हुँदै गएर फुर्सदको गुणस्तरलाई उच्च गर्ने विचार गर्ने मान्छेहरूको चासो चाहिँ के भएको छ, बढ्दै गइरहेको छ। काम र जीवनको जुन सन्तुलन छ नि त होइन, सद्भाव होइन, त्यसलाई चाहिँ के गर्नु पर्यो, सन्तुलन गर्नु पर्यो है।
त्यसलाई सन्तुलन गर्नको लागि चाहिँ सामाजिक वातावरण वृद्धि हुँदै गएर फुर्सदको गुणस्तरलाई चाहिँ उच्च बनाउने मान्छेहरूको रुचि के भइरहेको छ त? वृद्धि भइरहेको छ। कसरी चाहिँ फुर्सदको समयलाई चाहिँ गुणस्तरीय समय बनाउने त भन्ने कुराको चाहिँ चासो के भयो त? बढ्दै गयो। फुर्सदको बारेमा है खनन सम्बन्धित अथवा फुर्सदसँग सम्बन्धित केही छनमुन सजक भनेको व्यावसायिक पुस्तक अथवा विशेष पुस्तक, छुलगान थोइगिदो हागो भनेको निकाल्ने पनि गरेर, छुलगान थोइदा भनेको रिलिज गर्नु, निकाल्नु भने है, प्रकाशित गर्ने पनि गरेर, थेयागे खल्लान भनेको थेयाग भनेको विश्वविद्यालय अथवा विश्वविद्यालयको कुनै भाग भनेर बुझ्ने होइन, त्यससँग सम्बन्धित हाक्वा भनेको पाठ्यक्रम है विभाग, खेसल थोइगिदो हायसुन्दा भनेको खोल्ने पनि गरेका छन्। खुन फुदामप्सी कुनै ठुलो बोझ बिना, कुनै ठुलो झन्झट बिना, यरत यरत भनेको धेरैले, छुलगिल्सी नुन भनेको रमाउन सकिने, कुनै त्यस्तो ठुलो बोझ नभएर, कुनै कुनै आर्थिक बोझहरू नभएर धेरै मान्छेले रमाउन सक्ने, फाकु खोल्फुना भनेको पार्क गल्फ अथवा फुटसाल गुवा खाछन् भनेको फुटसल जस्ता है, फुटसाल गुवा खाछन् भनेको फुटसल जस्ता, थायाङान भनेको विभिन्न प्रकारको सु फो छु भनेको स्पोर्ट, सिसल्दो भनेको सुविधा पनि, चुङसल थोइगो इसुम्निदा भनेको स्थापना गरिरहेका छन् अथवा विकास गरिरहेका छन् अथवा बढाइरहेका छन् है, त्यसलाई चाहिँ उपलब्ध गराउने गराइरहेका छन्। अब यसमा चाहिँ के भन्यो भने यो अलि तपाईँहरूलाई अलि बुझ्न गाह्रो गाह्रो भयो जस्तो पनि छ, यो अलि घुमाउरो टाइपको भनेको छ, यसलाई चाहिँ अझ मजाले चाहिँ हेर्नुपर्छ है। यो तल लास्टकोमा चाहिँ यो मिनिङ टिप्नु होला, मिनिङ अलि यो गाह्रो मिनिङ त छैन, तर पनि यो एउटा यो मिनिङ छ यहाँबाट चाहिँ अलि अब यो छोवा सद्भाव भन्ने हुन्छ होइन, यो ख्युन्याङ भनेको सन्तुलन भनेर भन्छौँ। अब यिनीहरूको बारेमा चाहिँ म तपाईँलाई भनिदिन्छु, यसलाई चाहिँ मजाले लेख्नुहोस् है। यसमा चाहिँ है यो छोवा रोन भनेको सामञ्जस्यपूर्ण भन्छ कि, अब यसलाई चाहिँ मैले बुझाउन पनि अलि गाह्रो भयो होइन। छोवा रोन भनेको सामञ्जस्यपूर्ण भनेको मिल्दो सुहाउँदो भन्न खोजेको हो कि, काम र जीवनको, कामसँगै जीवनको सुहाउँदो सन्तुलनलाई चाहिँ ध्यान दिने भन्न खोजेको। चुङ्सियादा भनेको ध्यान दिने अथवा महत्त्व दिने है, यसलाई चाहिँ सामञ्जस्यपूर्ण भन्छ। यो मिनिङ टिप्नु होला, यसलाई चाहिँ सामञ्जस्यपूर्ण भन्छ कि है, सामञ्जस्यपूर्ण भन्छ यसलाई चाहिँ छोवा रोहनलाई। ख्युनेङ भनेको सन्तुलन है, चुङ्सी हानुन भनेको ध्यान दिने अथवा महत्त्व दिने भनेर भन्छौँ हामीले है। त्यसलाई चाहिँ त्यसलाई सारिहाल्नु, छोवा रोहन भनेर भनेको छ। है। कुरा बुझ्नुभयो? छोवारोहन भनेको के रहेछ त? सामञ्जस्यपूर्ण भनेर भन्ने, ख्युनेङ भनेको सन्तुलन, चुङ्सी भनेको महत्त्व दिने है। अनि अर्को चाहिँ अरू यसमा केही खारो छैन। खेसल थोइदा भनेको खोल्नु भनेर बुझ्ने, खेसल थोइदा भनेको खोल्नु। फुदाम अप्सी भन्यो भने कुनै ठुलो झन्झट, कुनै ठुलो त्यस्तो बोझ बिना। यरत भनेको धेरै, पार्क गल्फैको होइन। अब चुङसल थोइदा भनेको विकास गर्नु कि, विकास गर्नु, विस्तार गर्नु होइन, विस्तार है। चुङसल थोइदा भनेको विस्तार गर्नु, विकास गर्नु भनेर भनेको छ। चुङसल थोइको इसुन्दा भनेको विकास गरिरहेको छ अथवा विस्तार गरिरहेको छ भनेर भन्यो है। ल म एकचोटि तपाईँलाई सर र माथिबाट भनिदिन्छु, यसलाई चाहिँ एकदमै ध्यान दिएर हेरौँ, त्यस्तो गाह्रो छैन, सामान्य नै छ, हेरौँ तैपनि। हाङ्गुक इने भनेको कोरियन मान्छेको यगा सेङवाल भनेर भनेको छ, फुर्सदको जीवनयापन, कोरियन मान्छेको फुर्सदको जीवनयापन के गर्छन् त कोरियन मान्छेहरूले फुर्सदको समयमा? जु भनेको हप्ताको 52 घन्टा, खुन्मु जेगा भनेको कामको प्रणाली, छङछाक थोइगो भनेको लागू भएर स्थापित भएर, छुल थोइगुन सिगानुल काममा जाने आउने समय थालाई थाल्यक जगुरु भनेको लचिलो रूपमा, सहज रूपमा, आफूले चाहे जसरी। सन्थेक हाल्सु इन्नुन भनेको छनौट गर्न सकिने। युयन खुन्मुजेगा भनेको लचिलो कामको प्रणाली। वाक्ते थोइम्यान्स भनेको विकास हुँदै। हाङ्गुक इन दुरे भनेको कोरियन मान्छेहरूको यगा सिगान फुर्सदको समय नुर नागो इसुम्निदा भनेको वृद्धि भइरहेको छ। मुन्वा छेयुख्वानग्वाङ्गु संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले 2023मा लागू गरेको खुकमिन यगा वाल्दोङ छोसा नागरिकको फुर्सदको क्रियाकलापको सर्वेक्षणलाई अनुसरण गर्ने हो, लाई फलो गर्ने हो, लाई पछ्याउने हो भने हाङ्गुक इन ए भनेको कोरियन मान्छेको फ्याङ्गुन भनेको औसत यगा सिगान फुर्सदको समय फ्यङ्गिरेनुन काम गर्ने दिनमा 3.6 घन्टा, छुमारेनुन सप्ताहन्तमा चाहिँ 5.5 घन्टा हो भनेर भन्छ अथवा हो भनेर देखाउँछ। हाङ्गुगिनुन भनेको कोरियन मान्छे है 10 जनाको बिचमा है 6 जना चाहिँ छासिनी आफूले छुल्गिनुन भनेको रमाउने मुनुवा भनेको संस्कृति मित तथा येगा सेङवारे फुर्सदको जीवनयापनमा मान्जोग हागो इन्नुन गसुरु भनेको सन्तुष्ट भइरहेको कुरालाई नाथा नासुम्निदा भनेको देखाउँछ अथवा देखायो। तोहान र हाङ्गुगिन दुरे कोरियन मान्छेहरूको खाजाङ मानी हानुन सबैभन्दा धेरै गर्ने यगा वाल्दोङे थिए फुर्सदको क्रियाकलापको बारेमा छोसाहान सर्वेक्षण गरेको ख्यालुगा भनेको नतिजा। टिभी सिछङ टिभी हेर्ने 60.8%ले खाजाङ नोप्के नाथा नासुम्निदा भनेको सबैभन्दा उच्च अथवा बढी देखाउँछ अरे। सानसेक मित खत्की हिँडुल तथा मर्निङ वाक जगिङ तथा हिँडुल गर्ने 43.5%, मोबाइल खन्थेन्चु मोबाइल कन्टेन्ट मित तथा ओटिटी सिछङ ओटिटी हेर्ने 43.3%, खु थुइरो यसुम्दा भनेको त्यस पछाडि जोडिएको छ। इय यसपछि अथवा यससँगै छाप्ताम भनेको गफ थोङवा हागी भनेको फोनमा कुराकानी गर्ने 32.8%, सोफिङ भनेको सफिङ अथवा वैशिक बाहिर गएर खाने 26.3%, इन्टरनेट खमसेक इन्टरनेट सर्च यङसाङ फ्यान्जी भनेको भिडियो एडिटिङ 25.3%, छिङ्गु वाउई मान्नाम भनेको साथीसँग भेट्ने, साथीसँग भेटघाट गर्ने चाहिँ 22%को क्रममा छन् है। यति चाहिँ कोरियन मान्छेहरूले कुन कसले कति पर्सेन्टले केमा काम गर्छन् अथवा कति पर्सेन्टले के गर्छन् भन्ने कुरा देखाएको छ। अब अर्को हेरौँ, हाङ्गुगेसनु कोरियामा चाहिँ इलग्वा काम र सामुई भनेको जीवनको सामञ्जस्यपूर्ण सन्तुलनलाई क्युनिङ भनेको सन्तुलनलाई महत्त्व दिने, ध्यान दिने सामाजिक वातावरण है। हाङ्गुगेस इलग्वा काम र साम जीवनको छोवारोन भनेको सामञ्जस्यपूर्ण ख्युन्याङ्गुल सन्तुलनलाई चुङ्सी आनन्द महत्त्व दिने, ध्यान दिने सावेजक फुनेगी सामाजिक वातावरण वाक्सान हामेन्स भनेको विकास हुँदै यगा उही भनेको फुर्सदको समयको छिल गुणस्तर नोफिर्यानुन उच्च गर्ने विचार भएको सारामदुल मान्छे ख्वानसिम भनेको चासो रुचि नोफा जिगो सुम्दा भनेको बढ्दै गइरहेको छ। के भन्यो भने कोरियामा काम र जीवनको सामाजिक सम्पूर्ण सन्तुलनलाई महत्त्व दिने, सामाजिक वातावरण विकास गर्दै फुर्सदको गुणस्तरलाई उच्च गर्ने है मान्छेहरूको रुचि के भइगएको छ त वृद्धि हुँदै गइरहेको छ अथवा उच्च हुँदै गइरहेको छ। यगाए ख्वानान फुर्सदसँग सम्बन्धित छन्मुन सजग भनेको व्यावसायिक पुस्तक अथवा विशेष पुस्तक छुल्गन थोइगिदो हागो भनेको निकाल्ने अथवा प्रकाशित गर्ने पनि गरेर थेयागे भनेको विश्वविद्यालयको ख्वाल्लेन भनेको सम्बन्धित हाक्वागा खेसल थोइगिदा भनेको हाक्वा भनेको विभाग है खेसल थोइगो भनेको खुल्ला गर्ने पनि हायसुम्निदा भनेको गरेको छ अरे। अब कतिपय मान्छेहरू चाहिँ त्यहाँ गएर कुनै कुराहरू पढ्न सक्ने भए यस्तो कुराहरू चाहिँ किनभने फुर्सदको समय गुणस्तर हुन्छ भनेर। खुन फुदाम अप्सी ठुलो बोझ बिना यरती भनेको धेरैले छुलगिल्सी इन्धन रमाउन सक्ने। फाकु गोल्फुना भनेको पार्क गल्फ अथवा फुटसालग्वा खाथन फुटसल जस्ता थायाङान विभिन्न प्रकारको सुफोछु सिसल्दो भनेको स्पोर्टको सुविधा पनि चुङसल थोइगो सुन्दा भनेको विकास गरिरहेको छ अथवा वृद्धि गरिरहेको छ अथवा विस्तार गरिरहेको छ अथवा बढाइरहेको छ भनेर बुझ्ने। ल, आशा छ तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला। यसमा भएको मिनिङहरू एकदमै क्लियर गर्नुहोला। तपाईले मिनिङ जति जबसम्म मिनिङ क्लियर गर्नु हुँदैन, मिनिङ क्लियर भएन भने तपाईहरुले बुझेर मात्रै पनि हुँदैन। जस्तो बुझ्नलाई त नेपालीबाट भनिदिन्छ, नेपालीबाट भनेको कुरा बुझ्नु ठुलो कुरो भएन, बुझ्न सकिन्छ, तर आफैले पढेर पनि अर्थ लाउन सक्ने अवस्था चाहिँ हुनुपर्छ तपाईहरुको है। यति भन्दै अब हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा यही असार 1 गतेदेखि छौँ अथवा औही पाठ 1 देखि 60 सम्मको औहीको क्लास सञ्चालन हुने हुँदा र ग्रामरको क्लास पनि त्यसमा चाहिँ हामीले कोर्स बुकको ग्रामर पनि राखेका छौँ र औही पनि राखेका छौँ। त्यो ग्रामर र औहीहरू सञ्चालन हुने कुराको जानकारी गराउँदछु। यही आउने असार 1 गतेदेखि सुर्खेत आसपासमा रहनुहुने र इक्जामको तयारीको लागि पर्खिनुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूले हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा आएर आफ्नो कोरिया जाने सपना साकार गर्न।